जय काली, जय महाकाली, जय भद्रकाली, जय गुरु गोरखनाथ बाबा आदेश, जय पशुपतिनाथ। आज चाहिँ म शुभ बिहिबार है, सबैजनालाई बिहिबार व्रत मेरो, सबैजनालाई एउटा सानो जानकारी है, सबैको इच्छा अनुसारले है त। यो चाहिँ जो जसले मलाई चासो दिनुभएको छ है, उहाँहरूको लागि यो भिडियो चाहिँ है त। आज बिहिबारको दिन मैले शालिग्राम भगवानको सेवा गरेर यसरी बसिरहेको थिएँ है। हजुरहरूको प्रश्न याद आयो कि मलाई, यसो सेवा गरेर बस्ने क्रममा हजुरहरूको अलि अप्ठ्यारो भएर मैले राम्रोसँग देखाउन सकेन है। हजुरहरूको प्रश्न याद आयो। के प्रश्न पर्यो भन्दाखेरि, छोरी मान्छेले शालिग्राम छुनुहुन्छ, पूजा गर्नुहुन्छ भन्ने कुरा धेरैमा आइरहेको थियो कि मेसेजहरू, मलाई प्राइभेट मेसेज आइरहेको थियो। मैले गरेको एकदम आनन्द आयो। हजुरले शालिग्राम तिलक लगाइदिएको, शालिग्राम बोकेको देख्दा एकदम आनन्द आयो। यो छोरी मान्छेले गर्नु हुँदैन नि भन्ने कुरामा चाहिँ म हजुरहरू के जानकारी दिन्छु भन्छ, हरेक पूजा आराधना गर्न पाइन्छ हामीले है। देवी देवताको चाहिँ फेरि अरूको होइन, देवी देवताको हरेकको 33 कोटीको पूजा गर्न पाइन्छ हामीले। तर कसरी गर्ने? शुद्ध आचरण लिएर, विधिपूर्वक लिएर, हितचित्त शुद्ध गरेर पाइन्छन्, जति पनि पाइन्छन्। हजुरहरूमा आज बिहिबार व्रतको दिनमा म एउटा कुरा राख्न जाँदैछु। मैले त शालिग्राम भगवानमा साक्षात् भगवान् श्रीकृष्ण लक्ष्मीनारायण पाएको छु है, र शिवजी भोलेनाथ पनि त्यहीँ हुनुहुन्छ, शिव पार्वती पनि त्यहीँ हुनुहुन्छ। मैले दर्शनै पाएको छु, दिनै भएको छ उहाँले शालिग्राममा प्रकट हुनुभएर है सपनामा। अब यो कुरा चाहिँ पर्नेलाई मात्रै थाहा हुन्छ, नपर्नेलाई के हो के हो होइन, जसलाई पर्यो त्यसलाई मात्र थाहा हुन्छन् यस्तो कुरा। अदृश्य शक्ति भनेको, किनकि अदृश्य शक्ति नै भगवान् हुन् भने विश्वास नै भगवान् हुन् है त। त्यही भएर हजुरहरूले जति पनि शालिग्राम पूजा गर्न पाइन्छन् है, नडराउनु होला। भगवान्लाई शुद्ध हितचित्त आचरणले पूजा गरिदिनुन्। विधि चाहिँ चाहिन्छन् है त, नियम विधिपूर्वक चाहिँ चाहिन्छ, शास्त्र विरुद्ध चाहिँ हामी जानु हुँदैनन् है। विधि चाहिँ चाहिन्छन्। त्यस दिनमा कुन दिनमा पूजा गर्ने, कुन दिनमा पूजा गर्ने, कुन सामग्रीले पूजा गर्ने, त्यस दिनमा शुद्ध आचरण कसरी ल्याउने, गृहमा शुद्ध कसरी ल्याउने भन्ने कुरा सबै जानकारी प्राप्ति भएपछि मात्रै हजुरले शालिग्राम चाहिँ पूजा गर्न पाइन्छन् है। जति पनि पाइन्छन्। फेरि भगवान्हरू पूजा गर्ने भनेर जे पायो त्यही गरेर पूजा गर्नु चाहिँ पाइँदैनन्। यो चाहिँ नदेखेको चिजलाई हामीले झन् सम्मान गर्नुपर्छन्। उहाँ नै हुन् परमात्मा। जुन चिज हामीले देखेको छैन, जुन चिजले हामीलाई चलाइरहनु भएको छन्, उहाँ नै हुन् परमात्मा। कण कणमा हुनुहुन्छन् परमात्मा है। जस्तै हावा लिएर हामीले बाँचिरहेको छौँ, उहाँ नै हुन् परमात्मा। हामीले देखेका छौँ र हावालाई देख्न सकिन्छ र, तर उहाँ बिना हामी बाँच्नै सक्दैनौँ। त्यही भएको भएर अदृश्य शक्ति नै सबै परमात्मा हुन्। ल हेर्नु त, शालिग्राम मैले पूजा गरेको छु। शालिग्राममा हामीले दर्शनीयमै खोलामा यसरी गणेशजी भेटेको छ। ल हेर्नु त, गणेशजी हेर्नु त, यहाँ शालिग्राममै हुनुहुँदो रहेछ। ल हेर्नु, शालिग्राममा विष्णु भगवान् मात्रै हुन्छन् भनेर कहाँ पाइन्छ? सबै 33 कोटी हुँदो रहेछन्। हामीले यो देवघाटमा भेटेको है, यो देवघाटमा भेटेको हुन्। हजुरहरूलाई पाउचक्र पनि म दर्शन दिन्छु आज है त। यो भगवान्ले पाउचक्रलाई हेर्नु, सबैले दर्शन गर्नु होला है आज बिहिबारको दिन। यो चाहिँ हामीले कहीँ बनाएर किनेर पाउने चिज होइन, हामीले गङ्गा माता रानीकोमा साक्षात् देवघाटमा भेटेको यो गुरुबाले है। त्यस दिन आदेश आएको थियो पाउचक्र भेट्छन् है, जानु लिएर आउनु भनेको थियो। ल हेर्नु, जसलाई पनि पर्नेलाई मात्रै थाहा हुन्छन् भने जस्तो पाउचक्रलाई हेर्नु त कति राम्रो। त्यही भएको भएर शालिग्राम पूजा गर्नु चाहिँ नडराउनु है। अरू चाहिँ अरूले के गर्छन् मलाई थाहा भएन। मेरो पूजा विधिमा चाहिँ म चाहिँ शालिग्रामलाई असाध्यै प्रेम गर्छु। मेरो आमाको जुन दिन आदेश आयो, भद्रकाली आमाको जुन दिन आदेश आउनुभयो, दिनुभयो मलाई, गर पूजा गर अब शालिग्राम भनेको आज 2 वर्ष हुन लाग्यो होला मैले सेवा गर्न थालेको। मलाई कुनै नराम्रो आँच आएको छैनन्, जति सेवा गर्यो त्यति भरिपूर्ण भएर गएको छ म त। र यो भरिपूर्ण हजुरहरूमाझ पनि होस् भन्ने मेरो चाहना छ। बाँचुन्जेल हामीलाई केही लानी पनि ल्याएको पनि होइन, केही लानी पनि होइन। हजुरहरूलाई पनि दुःख कष्ट नहोस्, मलाई जस्तो सुख शान्ति भएर जाओस् भन्ने सबैमा कामना छ। सबैको जय होस्, मेरो पनि जय होस् है त। ल शालिग्राम भगवान्को एकचोटि फेरि सबैजनाले यसरी दर्शन गर्नुहोला है। शालिग्राम पूजा गर्नु केही पनि हुन्न, 33 कोटीको पूजा गर्नुपर्छ। त्यसै तिथि बारहरू आएको होइन, दसैँ तिहार नागपञ्चमी पूर्णे औँसी त्यसै आएको होइन। कर्म गर है तिमीहरूले, यो दिन दिन अनुसारको कर्म गर भनेर आएको हो। हामी चाहिँ खालि पार्टी मात्र हेर्छौँ। यस्तो तिथिहरू चाहिँ गर्दै जानुपर्छ, बल्ल फल पाइन्छन्। मिल गरे सबै पाइयो, नगरे केही पनि पाइएन, दुःखै मात्रै पाइयो है। ल सबैजनामा शुभ बिहिबार। केहीहरू हजुरहरूले केही कुरा पूजा आराधनामा केही कुरा जानेको छैनन्, बुझेको छैनन्, गुरुवर्गहरूबाट लिएर पनि बुझेनन् जस्तो लाग्यो भने मसँग पनि एकचोटि कन्ट्याक्ट गर्नु होला, यहाँ आइदिनु होला, म सिकाइदिन्छु, मैले जानेको सिकाइदिन्छु। आजसम्म मैले गरेको पूजा विधिले कसैलाई हानि गरेको छैन है, सबैलाई राम्रो भएर माता रानीको दर्शन भएको छ सपनामा है त। ल सबैजनामा शुभ बिहिबार। जय काली, जय महाकाली, जय।